हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एकाउन्टको अर्को नयाँ क्लासमा है त। हामी एकाउन्टसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा एकाउन्टको प्राइसिङ डिसिजनमा छौँ है। अब प्राइसिङ डिसिजनका प्रब्लमहरू हामीले समाधान गर्दै गर्दा यसमा त्यस्तो धेरै अप्ठ्यारा प्रब्लमहरू आउँदैनन्। जम्मा जम्मी एउटा प्रश्न न्युमेरिकल 5 मार्क्सको फस्ने हो। थ्योरी पनि सोध्न सक्छ, थ्योरी को छुट्टै आफ्नै दुनियाँ छ फेरि हैन। थ्योरी 5 मार्क्स, 10 मार्क्स, 15 मार्क्स जतिमा सोध्न नि थ्योरीलाई आइतार चाहिँदैन, जहाँबाट उठाएर जस्तो प्रश्न पनि सोधिदिन सक्छ। तर न्युमेरिकल प्रश्नको लागि चाहिँ फेरि लङ आउने कि नआउने भन्ने कुरा न्युमेरिकलका लागि चाहिँ हुन्छ। त्यसो हुँदाखेरि हामीले ट्रान्सफर प्राइसिङसँग सम्बन्धित भएर चर्चा गरिरहँदा हामीले यहाँभन्दा अगाडि एउटा दुईटा भिडियोहरूमा हेरिसकेका छौँ कि ट्रान्सफर प्राइसिङ के हो, कसरी गरिन्छ भन्ने कुरालाई लिएर चर्चा गर्नको लागि। अब ट्रान्सफर प्राइसिङ त्यति बुझिसकेपछि त्यहाँभन्दा थप एक्स्ट्रा बुझ्ने ठाउँ चाहिँ छैन है। तपाईँले यदि त्यतिले मैले भएको पुग्छ र आफै समाधान गर्न सक्नुहुन्छ भने अरू प्रश्नहरू सबै प्रश्न समाधान गर्नका लागि ती आधारहरू पर्याप्त हुन् है, यति नै भन्न चाहेँ। र त्यो पर्याप्त आधारलाई टेकेर फर्दर तपाईँले प्र्याक्टिस गरी पनि सक्नुभयो होला। अलिकति हाम्रो 2-4 दिन ग्याप पनि भयो है, अब कन्टिन्यू हुन्छ यो हैन। त्यसो हुँदाखेरि यो प्रश्न तपाईँले अलरेडी कुरो बुझिसक्नु भएको छ, मिलाइसक्नु भएको छ भने तपाईँले नहेरे पनि हुन्छ यो भिडियो। र मलाई अलिकति चाहिँ कतै न कतै कन्फ्युजन छ, सन्देह पनि छ, सरले एउटा दुईटा प्रश्न अब चाहिँ फेरि बुझाइदिनु भयो भने मेरो लागि अब चाहिँ पर्याप्त हुन्छ है भन्ने साथीहरूका लागि यो प्रश्न हो फेरि हैन। मैले तिनै साथीहरूको जमातलाई सम्बोधन गरेर यो प्रश्न चाहिँ तपाईँहरूमाझ राख्दैछु है त। ठिक छ, ल त्यसो हो भने साथी अब यहाँ के भन्यो भन्ने कुरालाई अलिकति हेर्नु। A company has 3 division X, Y, Z. Division X can buy a part of division Y or from external company, which will meet Y market price 20 per unit if X buy from A company, A company in terms of buy a component division Z को लागि 4 per unit है त। अब तपाईँले माथि त पढ्ने नै हो, माथि पढ्दै गर्दा तपाईँले एउटा टेबल चाहिँ बनाउनु पर्छ, डायग्राम बनाउनु पर्ने हुन्छ हैन। त्यसो हुँदाखेरि प्राइसिङ डायग्राम भनौँ न, प्राइसिङ डायग्राम भनेर भनिदिउँ, डायग्राम बनाउनु पर्यो है। DIAGRAM diagrams हामीले बनाइदियौँ। अब यहाँ जम्मा जम्मी यो जहिलेको कथा हो, यो जहिलेको कथा हो, त्यो कथा जुनै ट्रान्सफर प्राइसिङको प्रश्नमा पनि दोहोरिन्छ भन्ने कुरा बुझ्नु है। यो कथा हो, यो कथा जहिले पनि दोहोरिन्छ, जुनै प्रश्नमा पनि दोहोरिन्छ। यदि हामीलाई एक्सटर्नल प्राइसिङबाट प्रश्न आयो भने त कुरै बेग्लो भयो, तर यदि ट्रान्सफर प्राइसिङबाट प्रब्लम आइराखेको छ भने यसको कथा एउटै नै हुन्छ क्या, सेम टु सेम कथा हुन्छ। अब कथा के भन्दाखेरि कुनै पनि कम्पनीमा तीनवटा डिभिजन हुन्छ। कथाको सुरुवात यहाँबाट हुन्छ। के अरे, कुनै पनि कम्पनीमा तीनवटा डिभिजन हुन्छ र दुईवटा बाहिरका कुराहरू अथवा दुईवटा बाहिरको मार्केट, किना बेचा गर्ने मार्केटलाई एउटा सप्लायर्स र अर्को बायर्स भनेर त्यसरी राखिएको हुन्छ है त। भन्नुको अर्थ तीनवटा के हुन्छ अरे, डिभिजन हुन्छ। यो सबैमा हुन्छ। फेरि 2080 सालदेखि 2082 सालदेखि यता घटेर जहिले यो एकाउन्ट बनिएदेखिको इतिहासलाई हेर्नुहोस्, ट्रान्सफर प्राइसिङको थ्योरीमा यही तीनवटा कुरा आएको हुन्छ। न त चारवटा डिपार्टमेन्ट हुन्छ, न त दुईवटा डिपार्टमेन्ट हुन्छ। भनेपछि यही हो तरिका हैन। अब दुईवटा एक्सटर्नल पार्टी हुन्छन् है, दुईवटा एक्सटर्नल पार्टी हुन्छन् जसले एउटाले किन्ने मात्रै काम गर्छ। त्यो एक्सटर्नल पार्टी मध्ये एउटाले किन्ने मात्रै काम गर्छ, एउटाले चाहिँ बेच्ने र किन्ने दुवैको काम गर्छ है त। एउटाले बेच्ने र किन्ने दुवैको काम गर्छ। कुरो बुझ्नुभयो त? अब यो तीनवटा पार्टी मध्ये, यो तीनवटा डिभिजन मध्ये एउटाले के गर्छ भन्दा एउटा डिभिजन के हुन्छ, फाइनल प्रोडक्ट बनाउने हुन्छ है। फाइनल प्रोडक्ट भनेको जस्तै मैले चाहिँ तपाईँले कम्प्रेसर दिनुभयो, मैले रेफ्रिजरेटर बनाएर बेचिदिएँ हैन, अथवा मैले कतैबाट इन्जिन लिएँ, एसेम्ब्लिङ गरेर कार बनाएँ, बाइक बनाएँ, बेचिदिएँ। यो तरिकाको चाहिँ हाम्रो ए डिपार्टमेन्ट हुन्छ। भन्न खोजेको ए डिपार्टमेन्टले जहिले पनि के गर्छ त, फाइनल प्रोडक्ट बेच्छ है त, फाइनल प्रोडक्ट बेच्छ। अब यो बी भन्ने डिपार्टमेन्टले के गर्छ भने यसले र मेटेरियल बनाउँछ भनेको इन्टरमिडिएट गुड बनाउँछ, र मेटेरियलबाट मध्यस्थ वस्तु बनाउँछ, जुन मध्यस्थ वस्तु चाहिँ यो फाइनल प्रोडक्ट बनाउनका लागि अत्यावश्यक हुन्छ है त। फाइनल प्रोडक्ट बनाउनका लागि अत्यावश्यक हुन्छ भन्नुको अर्थ के हो भने, जस्तै म कार बनाउँदैछु भने यो ए भन्ने डिभिजनले कार बनाउँछ भने यो बी भन्नेले कारको इन्जिन बनाउँछ क्या हो। यो ए भन्ने प्रोडक्टले रेफ्रिजरेटर बनाउँछ भने बी भन्ने डिभिजनले रेफ्रिजरेटरको कम्प्रेसर बनाउँछ क्या, हैन? हो, यसरी जान्छ है। त्यसो हुँदा अब यसले बिस्कुट बनाउँछ भने यसले मैदा बनाउँछ हो, यसले चाउचाउ बनाउँछ भने यसले मैदा बनाउँछ, यसले चिनी बनाउँछ भने यसले उखुको एउटा फर्मेन्टेड एउटा लिक्विड जस्तो बनाउँछ। भन्नुको अर्थ जे चाहिन्छ नि यसलाई त्यही बीले बनाउँछ क्या, यस्तो किसिमको सिनारियो हुन्छ है। अनि अर्को सी भन्ने एउटा फुच्चो डिपार्टमेन्ट हुन्छ, कान्छो डिपार्टमेन्ट हुन्छ। यो सी भन्ने डिपार्टमेन्टको उँभो कसैलाई पनि चाहिँदैन है। यो चाहिँ कम्पनीले एक्स्ट्रा जस्तो बनाएको हुन्छ हैन, बनाउन त के खेर फाल्नु भनेर बचेकुचेको, जस्तै एउटा मोबाइल कम्पनीमा बचेकुचेको प्लास्टिक स्लास्टिक जम्मा पारेर चार्जर बनाए जस्तो हैन त, त्यसो हो क्या। त्यसो हुँदाखेरि यो अब जस्तै कार कम्पनीले त्यही बचेकुचेको अलिअलि केही जोडजाड बनाएर अर्को एउटा उपयोगी मेटेरियल बनाए जस्तो नै हो। त्यसो हुँदा सी डिपार्टमेन्ट हुन्छ। अब यो सी डिपार्टमेन्टसँग सौदाबाजी हुन्छ क्या। यो एबिसी त बुझ्नुभयो नि हैन। अब एबिसी बुझिसकेपछि अर्को सी डिपार्टमेन्ट हुन्छ जोसँग सौदाबाजी हुन्छ। सौदाबाजी कसरी हुन्छ त भन्दाखेरि तपाईँले ए भन्ने यहाँ एउटा एक्स भन्ने अर्को सप्लायर हुन्छ। यो सप्लायरले सौदाबाजी गर्छ। एलाई भनेको त बेसिक प्रोडक्ट चाहिएको छ, एलाई भनेको त इन्टरमिडिएट गुड्स चाहिएको छ। यो एक्स भन्नेले फेरि यो बी भन्नेले जे बनाउँछ नि ठ्याक्कै त्यही वस्तु बनाउँछ क्या। यसले बीसँग हुबहु मिल्ने हुन्छ क्या, हुबहु मिल्ने हुन्छ। भन्नुको मतलब यो बी भन्ने हाम्रो डिपार्टमेन्ट छ नि, हो, यो बी भन्ने डिपार्टमेन्टले जे वस्तु बनाएको छ, जे प्रोडक्ट बनाएको छ, त्यही वस्तु एक्ससँग पनि हुन्छ। अब यो एले त किन्नु पर्यो नि त, हो, यो एले किन्नु पर्दाखेरि यो एक्सबाट किन्न पनि सक्यो, बीबाट किन्न पनि सक्यो, आखिर गुड्स एउटै छ, एउटै। एक्सले जे बेच्ने हो बीले पनि त्यही बनाएर बेच्ने हो। यो कुरा चाहिँ विचार गर्नु हैन त, यो कुरा विचार गर्नु। अब यो बीले चाहिँ के भन्छ भने बीले चाहिँ अब ट्रान्सफर मात्रै गर्ने हो, आफू आफूमा हो। तर यो एक्सको फाइदाको विषय चाहिँ के हुन्छ भने यदि मेरो सामान किन्छस् भने है, यो बी आफ्नो डिपार्टमेन्ट बीबाट छोडेर, बीलाई छोडेर मेरो डिपार्टमेन्टबाट सामान किन्छस् भने यो सी भन्ने जुन डिपार्टमेन्ट छ नि, हो, यो सी भन्ने डिपार्टमेन्ट, यो पिच्चु डिपार्टमेन्टको सामान म किनिदिन्छु ल, तेरो नाफामा किनिदिन्छु है, कन्ट्रिब्युसन्स मार्जिन पर युनिट राखेर किनिदिन्छु। त्यसो हुँदाखेरि अब तपाईँले लेखाजोखा गर्नु पर्यो क्या। जस्तै योबाट किन्यो भने हामीलाई के फाइदा हुन्छ भन्नुहोस् त? योबाट किन्यो भने के फाइदा हुन्छ? यो सी भन्नेको पनि यसले किनिदिन्छ फाइदामा। अब यो बीबाट ल्याउँ भने सी त हाम्रो बिक्दैन, किनभने उसले किन्दैन, ऊ त रिसाउँछ। हो, यही सिनारियो हुन्छ, यो एउटा सिनारियो। अब यताको पाटोमा अर्को वाइ भन्ने अर्को बायर्स हुन्छ, यसले किन्छ। अब यो बीले चाहिँ, अब एले त ट्रान्सफर प्राइसिङ त भर्खर निकाल्दैछौँ, ट्रान्सफर त गरेकै छैन। त्यो गर्नुभन्दा अगाडि बीले यता एक्सतिर ट्रान्सफर गर्ने है। बीले बाँकी यो एलाई दिनुभन्दा अगाडि नियमित रूपमा मार्केटमा बेच्या बेचै बेच्या बेचै हुन्छ, किनभने यसले त बनाएर त बेच्नु पर्यो नि त, थन्क्याएर मात्रै हो त। आफ्नो कम्पनीले पनि फ्रिज चाहिँ बनाउँछ, तर रेफ्रिजरेटर बनाएर चाहिँ उसले मार्केटमा पठाउँछ। अब आफ्नो कम्पनीले कहाँबाट किनेर ल्याएर लाउँछ त्यो थाहा भएन हैन। त्यसो हुँदाखेरि यो बी भन्ने कम्पनीले चाहिँ यतापट्टि सप्लाई गरिराखेको हुन्छ है। यति कन्डिसन तपाईँले बुझ्नुभयो। अब यहाँ दुईटा कन्डिसन हुन्छ। यतापट्टि पठाउँदाखेरि या त मार्केटको काट्नुपर्ने हुन्छ है। अब वाइलाई दिइराखेको वस्तु एले माग्यो, मलाई पनि देन भन्छ। अब यसले मलाई पनि देन भनिराख्दाखेरि एलाई दिनको लागि त या त वाइबाट काट्नु पर्यो, यहाँ कट गर्नु पर्यो हैन त, या त एक्सेस उत्पादन गर्नु पर्यो, यहाँ त एक्सेस उत्पादन गर्नु पर्यो। एक्सेस जुन आइडल बसेको छ नि त्यो आइडल क्यापासिटीलाई युटिलाइज गर्नु पर्यो। त्यसो हुँदाखेरि बीसँग दुईटा कुरा हुन्छ। अब हामी ट्रान्सफर प्राइस निकाल्ने दुईटै सूत्र शर्त हुन्छ क्या।
ट्रान्सफर प्राइसिङ निकाल्ने शर्त भनेको जम्मा दुईटा हुन्छ। यदि यो बीसँग बी फुल क्यापासिटीमा चलेको छ भने अथवा यदि यो बी फुल क्यापासिटीमा चलेको छैन भने, यति दुईटा कुरा हो साथी। यो दुईटा यति सिनारियो तपाईँले बुझ्नुभयो भने यो मैले जे कथा गरेँ, यो जे मैले मेरो कथन छ, यो कथनलाई तपाईँले अक्षरश बुझ्नुभयो भने ट्रान्सफर प्राइसिङ छोडेर गयो भयो ल, छोडेरै गयो भयो, नजाँदा हुन्छ, नपल्टाउँदा हुन्छ क्या, छैन नि त केही अरू त। त्यसो हुँदाखेरि यो यति सिनारियोलाई तपाईँले बुझ्नु, यति सिनारियो बुझ्नुभयो भने दायाँ बायाँ दिमाग दुखाउने कामै छैन, छैन अरू प्रश्नै है। ल त्यसो हो भने साथी अब यही सिनारियोलाई टेकेर हामी यो माथिको प्रश्नलाई सम्बोधन गर्छौँ है त। ठिक छ, ल यो माथिको प्रश्नलाई हामी सम्बोधन गर्छौँ। अब तपाईँले थप हेर्नुहोला है त। ओके, ल हेर्नुहोस् है, प्राइसिङ डायग्राम भनेर हामीले गरियो। अब प्राइसिङ डायग्राम बनाउनको लागि तपाईँले के गर्नु भने नि साथी, तीनवटा हुन्छ भनेर मैले भनिहालेँ, तीनवटा बनाइदिनु। तपाईँको जहिले यस्तै हुन्छ, ल जहिले जहिले यस्तै हुन्छ। यहाँनिर एउटा तपाईँले बनाउनु भयो, यहाँनिर अर्को तपाईँले बनाउनु भयो, यहाँनिर अर्को तपाईँले फेरि पनि बनाउनु भयो हो, तीनवटा तपाईँको आयो। अब तीनवटा आइरहँदा तपाईँको यहाँ अर्को यहाँनिर एउटा हुन्छ है, तीनवटा तपाईँले बनाउनु भयो, अर्को यहाँनिर हाम्रो अर्को पनि हुन्छ। यहाँनिर अर्को हुन्छ यसरी हो, यहाँ एउटा डिपार्टमेन्ट हुन्छ अनि यहाँ अर्को डिपार्टमेन्ट हुन्छ। ल यसरी बनाइदिनु सकिहाल्यो। ल यति गर्नुभयो भने बबाल भयो के, बबाल ठुलो भयो अलिक नि। ल यति गर्नुभयो भने बबाल हुन्छ है त। अब यति यहाँ तीनवटा बक्सा र दुईतिर गोलो बनाइदिनु सक्यो पहिलो नम्बरमा है। यति कुरा बुझ्नु। अब क्वेसन पढ्न गए भयो। यति त तपाईँले ट्रान्सफर प्राइसिङको क्वेसन्स देखियो भने यति त बनाए भइगयो हैन, यो कुरालाई याद राख्नु। अब A company has 3 division X Y Z। अब यो श्रृङ्खला जुन छ नि, यो श्रृङ्खला जुन छ नि, यो के को के रहेछ भन्नुहोस् त। यो श्रृङ्खला ए के कम्पनीको ए कम्पनी ह्याज भन्नु न, अ कम्पनी भने रहेछ, ए कम्पनी भनेर मैले बुझेर त्यत्तिकै गरिदिएँ। ल यो कसको रहेछ? अ कम्पनीको रहेछ। ल यति कुरा त बुझ्यो नि त हैन। यो के रहेछ? ए कम्पनी हो, ए COMPANY company, यो ए कम्पनी रहेछ। अब यो ए कम्पनी भइसकेपछि यसका तीनवटा डिभिजन, तीनवटा डिभिजन मध्ये एक्स वाइ जेड डिभिजन। अब यो एक्स डिभिजन यहाँ माथि जुन लेख्छौँ नि हामी, त्यो लेख्ने डिभिजन भनेको जहिले पनि फाइनल प्रोडक्ट बनाउने डिभिजन हैन। यो के अरे? Final product, final PRODUCT, final product वाला हो, यो फाइनल प्रोडक्ट वाला। अब यो बिचको भनेको यो इन्टरमिडिएट गुड्स वाला, इन्टरमिडिएट गुड्स वाला, GODS goods वाला, इन्टरमिडिएट गुड्स वाला हैन त। अब यो जुन लास्टको छ नि, यो लास्टको भनेको चाहिँ अर्को एक्स्ट्रा आइटम बनाउने क्या, सानो एक्स्ट्रा कुनै बचेकुचेको आइटम बनाउने। यो चाहिँ के हुन्छ अरे? सानो एक्स्ट्रा हैन त, सानो एक्स्ट्रा आइटम बनाउने। सानो आइटम भन्नाले कस्तो भन्दाखेरि जस्तै यसले ब्याट्री बनायो, यसले मोबाइल बनायो, यसले चाहिँ चार्जर बनायो होइन त, हो त्यस्तो टाइपको क्या होइन, त्यो टाइपको भयो। अब सानो एक्स्ट्रा आइटम बनाउने, यो मैले तपाईँहरूलाई देखाइदिएँ। अब यहाँ हेर्नुहोस् त, X Y Z, X can buy a part from division Y। एक्सले के गर्छ अरे? वाइबाट किन्छ अरे हो। एक्सले के गर्छ? वाइबाट किन्छ। त्यसो भने यो हाम्रो के भयो त? एक्स डिभिजन भइदियो है। यो के भयो? एक्स DIVISION division. योबाट किन्छ भनेपछि वाइबाट, Y DIVISION Y division. यो एक्स डिभिजन भयो, यो why division भयो। भनेपछि फाइनल प्रोडक्ट बनाउने को रहेछ? X division. अनि इन्टरमिडिएट गुड्स बनाउने कुन रहेछ? Y division. यतिसम्म क्लियर छ my dear student? Clear छ?
ल, क्लियर छ भने भन्दै पनि गर्नुहोला, लेख्दै पनि गर्नुहोला, हेर्दै गर्नुहोला, जहाँ हुन्छ त्यहीँबाट क्लियर छ सर भनिदिने, मैले सुने सुन्नु, नसुने नसुन्नु न, होइन? ठिक छ, आफूलाई त थाहा भयो नि, ए मलाई क्लियर भएछ भनेर आफ्नो दिमागलाई आफै सूचना दिनुपर्छ क्या। मान्छेको दिमाग कस्तो गजबको छ भने आफूले बुझेको कुरा फेरि भनेर आफै बुझाउनुपर्छ क्या, नत्र भने त बिर्सिन्छ फेरि। मैले बुझेँ कि बुझेन भनेर कन्फ्युजन हुन्छ, ए मैले बुझेँ भन्ने दियो शब्द दियो भने मैले बुझेछु भन्ने फिल गर्छ, फिल गर्छ क्या। अब होइन भने ए मैले त के बुझेँ बुझेँ भन्ने हो भने फेरि त्यस्तै त्यस्तै कन्डिसनमा हुन्छ क्या। त्यो हुँदा शब्द छनौट जहिले पनि चाहिँ शब्द जहिले पनि छनौट गरेर दिनुपर्छ क्या दिमागलाई, त्यही कुरा हो। त्यसमा भन्नुहोस् साथी, केही अप्ठ्यारो मान्नु पर्दैन। एक्स why अर्को अब यो बचे कुचेको जे छ यो जेड डिभिजन, यो के छ जेड DIVISION Z division, यो छ जेड डिभिजन। यति कुरा क्लियर भयो, क्लियर भयो। यो यसरी फाइनल प्रोडक्ट इन्टरमिडिएट लेख्नु पर्दैन है साथी, मैले त बुझाउनलाई हो, तपाईँहरूले त प्रेजेन्टेसन गर्ने हो, त्यसो हुँदा सबै कुरा लेखिरहनु आवश्यक छैन, यही कुरा बुझ्नु। अब यहाँ हेर्नुहोस् त साथी, यो कुरा भइरहँदा अब यहाँ माथि बिस्तारै बिस्तारै हामी सनै सनै पढ्दै जान्छौँ। External company which meet Y's market price 20 per unit भनेको छ क्या। अब यो यताको के हो त? मार्केट होला। यो फेरि यो के हो? मार्केट हो, MARKET market. अब यो मार्केटमा के हुन्छ? बीले आफ्नो सामान ल्याएर बेच्छ। यो मार्केटमा के हुन्छ अरे? बीले आफ्नो सामान ल्याएर बेच्छ। अब यताकोलाई के भन्छौँ हामी? सप्लायर भन्छौँ, SUPPLIERS suppliers. सप्लायर्सले के गर्छ? सप्लाई गरिदिन्छ, हैन? सप्लायर्स अथवा मार्केटै पनि हो, सप्लायर्स अथवा मार्केट फर सप्लायर चाहिँ मात्रै लेख्दै हुन्छ, सप्लायर्स हो यो पनि, हैन त? यो यताको मार्केट हो जुन वाइ डिभिजनले आफूले उत्पादन गरेको, या त इन्टरमिडिएट गुड्स छ नि, यो त इन्टरमिडिएट मार्केट हो, इन्टरमिडिएट गुड्स मार्केट हो यो। यो भनेको चाहिँ के हो त? यो सप्लायर हो जसले हामीलाई इन्टरमिडिएट गुड्स सप्लाई गर्छ क्या। यो पनि हुन त मार्केटै हो, बेच्ने ठाउँ मात्रै मार्केट होइन नि त, किन्ने ठाउँ पनि त मार्केट हो नि। त्यो हुँदा यो पनि हुन चाहिँ मार्केटै हो, तर यो मार्केटबाट चाहिँ सप्लायर्स भन्दा भयो यसले सप्लाई गर्छ नि त, त्यही कुरा हो। अब हेर्नुहोस् है, which will meet 20 रुपियाँ, 20 रुपियाँमा बेच्दो रहेछ भनेपछि अब चट्टसँगले तपाईँले फेरि के गर्नु पर्यो भने चट्टसँगले यहाँनिर देखाइदिनु पर्यो। कसरी देखाइदिनु पर्यो? यो बी डिभिजनबाट सरर साइले यहाँ आयो, यसले के हुने रहेछ त्यो सप्लाईमा? एसपिपियु कतिले आउने रहेछ? 20 रुपियाँले आउने रहेछ। यो कुरा बुझ्नुभयो त? एसपिपियु, एसपिपियु भनेर हाम्रो रुपिज 20 दिनु पर्यो है त। कहाँबाट? यो वाइ भन्ने डिभिजनले बनाएको सामान 20 रुपियाँमा मार्केटमा बेच्दै आएको रहेछ, त्यसले भनेको त त्यही हो, होइन त? यति नै हो कुरा। अब if X buy from A company A in items a component for Z division रुपियाँ 4। अब यही कुरा चाहिँ अब हेर्नुहोस् है, यसले 20 रुपियाँमा यता बेचेको छ, मार्केटमा त 20 रुपियाँ रहेछ यो सामानको, थाहा भयो नि त। यो यही कुरा एक्स भन्ने कम्पनीले यताबाट, एक्स भन्ने डिपार्टमेन्टले यताबाट किन्यो भने चाहिँ यो जेड भन्ने उसले किनिदिने अरे। भनेपछि अब यता आएको देखाउनु पर्यो ल। अब यहाँबाट हामीले यसरी फर्काएर ल्यायौँ भने है त, यहाँबाट हामीले यसरी फर्काएर ल्यायौँ भने, जस्तै यहाँबाट हामीले यसरी फर्काएर ल्यायौँ भने यो भनेको त के हो त? पिपिपियु। पिपिपियु भनेको के हो त? Purchase price per unit rupees. अब कतिमा पर्चेज गर्ने भन्दा जति मार्केट प्राइस छ त्यतिमै पर्चेज हुन्छ है साथी। यो यसले चाहिँ अलिकति सस्तोमा दिने, अरूमा केही दिने भन्ने हुँदैन, मार्केट प्राइस चाहिँ लगाउँछै लगाउँछ है। त्यो भयो। अब यो कुरा भयो, ठिक छ। अब यहाँ हेर्नुहोस् है, if X buy A company, A company in terms buy a component from division Z for rupees T. अब ए कम्पनीले यदि किन्यो, ए कम्पनी भने त यो हो नि त हाम्रो ए कम्पनी। ए कम्पनीले यदि सप्लायरबाट ल्यायो भने यो सप्लायरले के गरिदिन्छु भन्यो भने तेरो जेड डिभिजन छ नि, हो त्यो जेड डिभिजनको चाहिँ म के गरिदिन्छु त 4 रुपियाँमा किनिदिन्छु भन्यो, यसले 4 रुपियाँमा किनिदिन्छ अरे है त, यसले किनिदिन्छ अरे। अब यसले किनिदिन्छ भने त उता गयो त होइन त, यसले किनिदिन्छु भन्यो भने त हाम्रो त उता जाने भयो।
यसरी गयो उता, होइन त? यसरी गयो उता, र उता गएको सामान यो चाहिँ फेरि यता आएको, यसरी यता आएको होला, हो, यता आएको देखियो। यो चाहिँ इफेक्ट मात्रै होला, सरले पनि रेलै गर्नुभयो भन्ने लाग्यो होला, अलिअलि रेला त दुई दिनको जिन्दगानीमा होइन, मरिलानु के छ र जिन्दगानीमा गरिदियो नि। अब यति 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 भइसक्यो होइन। अब यति भइरहँदा, यति भइसकेपछि अब यो जेट डिभिजनको चाहिँ कति रुपियाँमा किन्ने अरे त? हेर्नुहोस् त, कति रुपियाँमा किन्ने अरे? 4 रुपियाँमा किन्ने अरे। भने यहाँ भन्दा एउटा एसपिपियु छ नि, यहाँ के गर्ने? एसपिपियु भन्ने हो भने रुपियाँ 4 रुपियाँ पर्यो है। यति सिनारियो तपाईँले जहिले सुकै बनाउनु पर्यो है साथी। यहाँभन्दा अगाडि पनि मैले डिटेलिङमै गरेको छु, यो 2-4 दिन ग्याप भयो, फेरि मलाई त डिटेलमै गराउन मन लाग्यो, त्यही भएर म गरिराखेको छु। अगाडि बुझ्नु भएको छैन भने पनि ठिक छ, it's okay fine है, 2-3 तालमा त कसरी नबुझ्ला र, होइन त? त्यसो हुँदाखेरि यो एसपिपियु भइहाल्यो। अब यहाँनिर the outlay cost to the division Z of supplying their component is 2 रुपियाँ। अब यो आउटले कस्ट भनेको भेरिएबल कस्ट हो है साथी। आउटले कस्ट भनेको के अरे? भेरिएबल कस्ट हो। त्यसो हुँदाखेरि आउटले कस्ट हाम्रो कति रुपियाँ परेको? 2 रुपियाँ परेको। केलाई? यो 4 रुपियाँको सामानलाई। भनेपछि यहाँ के हुन्छ त? Variable cost per unit is equals to rupees 2 रुपियाँ भनेको कति भयो त जम्मा? अब contributions margin per unit, contributions margin per unit is equals to rupees कति भयो? 2 रुपियाँ नै भयो है, 2 रुपियाँ नै भयो। 4 रुपियाँमा 2 रुपियाँ घटे, 2 रुपियाँ नै रह्यो। यसरी कुरा बुझ्नु पर्दछ, ठिक छ। ल अब यसरी कुरा बुझ्नु पर्दछ। अब हेर्नुहोस् त साथी, 2 रुपियाँ नै भयो, यो त कुरा बुझिहाल्यो। अब in filing X order है, Y would include, in filing X order Y would include outlay cost of rupees 16.5। अब के भनेको भने इन फाइलिङ एक्स अर्डर, यो एक्स भन्ने डिभिजनको अर्डरलाई फुलफिल गर्नको लागि वाइ भन्ने डिभिजनले होइन, आउटले कस्ट भनेको त भेरिएबल कस्ट हो, कति रुपियाँ लाग्छ? 16.5 रुपियाँ भेरिएबल कस्ट लाग्छ। भनेपछि यो जुन 20 रुपियाँको सामान यता बेच्थ्यो नि, यसको भेरिएबल कस्ट चाहिँ कति रहेछ त? एसपिपियु भनेको चाहिँ रुपिस 16.5 रुपियाँ रहेछ। भनेपछि अब कन्ट्रिब्युसन्स मार्जिन पर युनिट भनेको त, कन्ट्रिब्युसन्स मार्जिन पर युनिट भनेको सेल्स माइनस भेरिएबल कस्ट गर्दा कन्ट्रिब्युसन्स मार्जिन आउँछ भन्ने थाहा छ नि होइन। कन्ट्रिब्युसन्स मार्जिनमा जम्मा प्रफिट र फिक्स कस्टको हिस्सा हुन्छ है, त्यति कुरा हो। त्यो कुरा त हामीले सेकेन्ड सेमेस्टरमै पढेको होइन, सेकेन्ड सेमेस्टरमै पढेको। सेकेन्ड सेमेस्टरमा पनि लोद्रो पढायो हो नि एकाउन्ट होइन, याद छ धेरै कुरा होइन त। ल त्यसो हो भने 20 कुरा भइहाल्यो। अब यति भइसकेपछि यसलाई सिधै धर्का तान्दिउँ, 16 20 माइनस 16.5 3.5 होला होइन। 20 माइनस 16.5 भनेको त हाम्रो 3.5, ल रुपिस 3.5, ठिक छ। एक्स्ट्रा आइटम भन्नु यही कुरा भयो, 3.5 हाम्रो भयो है। अब assume that division Y is working at full capacity. अब यो अब सुरु भइहाल्यो है, यो डिभिजन why छ नि फुल क्यापासिटीमा छ अरे एजुम गर्नु पर्यो। Can provide an outside buyer at a same time, मार्केटमा पनि यति नै गरिराखेको छ। यति भएदेखि हाम्रो कुरा सकियो है त। अब यहाँनिर अलिकति यो लेखाइले गज्याङ भएको हो, यो फाइनल प्रोडक्ट तपाईँले सुरुमा टिपिहाल्नुभयो होला, अब मैले मेटाइदिए पनि भयो नि त, होइन त? यो मैले मेटाइदिए भयो, यसको काम के छ र होइन, किन तपाईँले टिपिसक्नुभयो, टिप्नु भएको थिएन भने ला हो भनेर फेरि भिडियोलाई अगाडि लाने, टिपिदिने, अलिकति क्लियर होस् भनेर मैले मात्र मेटाइदिएँ ल, ठिक छ। ल यति कुरा हाम्रो भयो होइन, क्लियरै देखियो। अब यति भइसकेपछि हामी केमा जान्छौँ त? रिक्वायर्ड नम्बर एमा जान्छौँ है त। केमा जान्छौँ? Required number A. Required number आईमा जान्छौँ, रिक्वायर्ड नम्बर वानमा। अब रिक्वायर्ड नम्बर वानमा के भनेको छ भने हेर्नुहोस् त, what alternative would be the best for the company as a whole buying for company A है, ए अर डिभिजन why. के भनेको छ त? कुन अल्टरनेटिभ चुज गर्न सजिलो अथवा कुन अल्टरनेटिभ बाई गर्नु अल्टरनेटिभ कि चाहिँ मेक गर्ने अथवा भनौँ यसरी आफ्नै डिभिजनबाट ट्रान्सफर गर्ने कि यता मार्केटबाट ल्याउने अल्टरनेटिभ चाहिँ हामीलाई ठिक भयो त भन्ने कुरा हामीलाई देखाउनु भनेको छ।
यही हो कुरा। यो प्रश्न नै पूर्ण प्रश्न हो साथी। यो ट्रान्सफर प्राइसिङमा तपाईँ हेर्नु, आफै पनि पल्टाएर हेर्नु, यो प्रश्नभन्दा फरक प्रश्न अर्को कुनै प्रश्न छैन। 2057देखि 2082 सालसम्म तपाईँ किन नजानु, ओल्ड is गोल्डमा 57सम्म दिएको हुन्छ। त्यहाँबाट गर्ने हो भने यहाँभन्दा फरक प्रश्न देखिँदैन है त। ट्रान्सफर प्राइसिङबाटै सोधेका प्रश्नहरू। अब केही न केही अलिकति टर्म्समा फरक भएका प्रश्न हामी हेरिहाल्छौँ, तर अधिकांश 90% प्रश्न यही प्रश्नका यो अङ्क मात्रै फरक क्या, यो 2 लेखेर ठाउँमा 5 लेखिदिने, 20 लेखेर ठाउँमा 30 लेखिदिने, यसरी मात्रै फरक पारेका प्रश्न, अरू केही पनि होइनन् है त। त्यसो हुँदाखेरि अब हाम्रो 1 नम्बरमा जाउँ त, के भनेको छ अब what alternative would be best भनेको छ। अब अल्टरनेटिभ चुज गर्नु छ भने we use cash flow techniques to select the best alternative for the company हैन, वेयर बाइङ अर चाहिँ ट्रान्सफरिङ डिसिजनको लागि हैन त। त्यसो हुँदा अब यहाँ लेखिदिनु, अलिकति भाषा लेख्दा के बिग्रियो र हैन, we use cash flow technique, CASH, cash, FL, cash, FLOW flow, TECHNIQUE, we use cash flow techniques to make a decision, to make a DECISSION, to make a decision for best alternative for the company, for best alternative for the company, for the COMPANY company हैन त। We use cash flow techniques to make a decisions for best alternative for the company है। यही कुरा हाम्रो आयो, ठिक छ। ल अब त्यसो हो भने, यति कुरा हाम्रो हो भने अब क्यास फ्लो क्यालकुलेसन्स गर्छौँ। ल क्यास फ्लो स्टेटमेन्ट भनिदिनु, cash FLOW flow STATEMENT statement, cash flow statement है। अब क्यास फ्लो स्टेटमेन्ट भनिरहँदा चट्टसँगले तपाईँले यहाँनिर पार्टिकुलर लेख्नुहुन्छ, पार्टिकुलर लेख्नुहुन्छ। अनि त्यहाँदेखि परतिर के जानुभयो, क्यास इन्फ्लो अथवा आउटफ्लो, अथवा क्यास इन्फ्लो आउटफ्लो यता लेखिरहँदा हामीले यहाँनिर चाहिँ ट्रान्सफर र विदाउट ट्रान्सफर अथवा ट्रान्सफर अथवा बाइङ जे लेखे पनि भयो। ल त्यसो हुँदाखेरि मैले यहाँ लेखेँ ट्रान्सफर, TRANSFER transfer, transfer गर्दाखेरिको cash flow, अनि यता बाइङ गर्दाखेरिको क्यास फ्लो BUYING buying, यति लेखे भयो नि त हैन। ट्रान्सफर गर्दाखेरिको क्यास फ्लो र बाइङ गर्दाखेरिको क्यास फ्लो के हुन्छ भन्ने कुरा हामीले देखाउँछौँ हैन। अब पार्टिकुलरमा यहाँ के लेखिदिने, cash outflow, sorry cash outflow, out FLOW flow. अब क्यास आउटफ्लो हेर्नुहोस् त, तपाईँले ट्रान्सफर गर्नुभयो भने ट्रान्सफरको एउटा रुल्स, जेनरल रुल्स के हुन्छ भने ट्रान्सफर जहिले पनि भेरिएबल कस्टमा गरिन्छ है। ट्रान्सफर प्राइस भेरिएबल कस्टसँग सम्बन्धित भएर गरिन्छ। त्यसो हुँदा भेरिएबल कस्टसँग सम्बन्धित भएर गरिरहँदा हाम्रो 20 रुपियाँमा पाउने सामानको भेरिएबल कस्ट कति छ, 16.5 हो। त्यसो हो भने हामीले के गर्छौँ त, 16.5 हाम्रो के भयो, 16.5 हाम्रो आउटफ्लो भयो है त। यति पैसा गयो ट्रान्सफर गर्दा। तर बाइङ गर्दा कति भयो, यदि किन्ने हो भने बाइङ भनेको त बाइङ टु सप्लायर्स हो नि त, buying with suppliers, transfer from Y division, त्यसो हो नि त। त्यसो हुँदाखेरि हाम्रो बाइङ गर्ने हो भने त पिपियु छँदैछ, 20 रुपियाँ लाग्यो भने हामीले 20 रुपियाँ त तिर्नै पर्छ। यहाँनिर हामीले 20 रुपियाँ राखिदियौँ है त। यो के भयो, आउटफ्लो भयो। अब इन्फ्लो गर्ने हो भने क्यास इन्फ्लो, इन्फ्लो भन्दा हुन्छ नि हैन त। अब यो फाइदा cash inflow, INFLOW inflow, cash इन्फ्लोमा हाम्रो के हुन्छ भन्दाखेरि अब इन्फ्लो चाहिँ कहाँबाट हुन्छ भन्दा तपाईँले ट्रान्सफर गर्नुभयो भने कहीँबाट पनि इन्फ्लो हुँदैन हो। ट्रान्सफर गर्नुभयो भने हेर्नुहोस् है, अब विचार गर्नुहोस् त, तपाईँले ट्रान्सफर गर्नु पर्यो भने कहीँबाट पनि इन्फ्लो हुँदैन। इन्फ्लो हुन्छ त ट्रान्सफर गरेको कारणले के फाइदा हुन्छ, केही पनि फाइदा हुँदैन हो।
हो, केही पनि फाइदा हुँदैन। तर तपाईँले सप्लायर्सबाट किन्नुभयो भने हामीलाई कति कति फाइदा हुन्छ हेर्नुहोस् त। सप्लायरबाट किन्नुभयो भने यसको किनिदिन्छ तपाईँको, यो 2 रुपियाँ फाइदा भयो हैन। यसको यो डिभिजन जेड डिभिजनले कमाएको बनाएको यसले किनिदिन्छ, 2 रुपियाँ फाइदा भयो। अनि अर्को भनेको तपाईँले वाइ डिभिजनबाट एक्स डिभिजनमा पठाउनु परेन भने त्यो बाँकी रहेको त्यो पठाउनु नपरेको गुड्स तपाईँले मार्केटमा बेच्या बेचै हुनुहुन्छ, जसबाट हामीलाई 3.5 रुपियाँ फाइदा भइराखेको हुन्छ हो। भनेपछि यो पनि फाइदा हो, यो पनि फाइदा हो। तर यो फाइदा कति बेर पाइन्छ? जब हामी बाइङ गर्छौँ क्या। ट्रान्सफर गरियो भने त पाइँदैन, किनभने यो त रिसाउँछ, यो त किन्दै किन्दैन हो, यो त रिसाउँछ, किन्दै किन्दैन। अनि यो पनि त यता ट्रान्सफर गरेपछि यो फाइदा पनि कट्टी हुन्छ यदि फुल क्यापासिटी हो भने। होइन भने पनि के हुन्छ भने ट्रान्सफर गरेको कारणले यताबाट केही पनि फाइदा आउँदैन। त्यसो हुँदाखेरि क्यास इन्फ्लो भनिरहँदा हाम्रो के छ त? CMPU from market, CMPU of Y division हैन त, वाइ डिभिजन लेखिदिउँ न, Y DIVISION Y division हो। अर्को भनेको CMPU of Z division हो नि। अब हेर्नुहोस् है, क्यास फ्लो स्टेटमेन्ट। अब यो त फुल क्यापासिटीमा छ हो, फुल क्यापासिटीमा छ। तपाईँको फुल क्यापासिटीमा होस् नहोस् जेसुकै होस् बाल भएन, तर यहाँबाट किनिसक्दा यो 2 रुपियाँ चाहिँ तपाईँको हिँड्छ। भनेपछि यो 2 रुपियाँ यताबाट 20 लगानी गरेको कारणले गर्दा 2 रुपियाँ आएको हो नि त। त्यसो हुँदा तपाईँले जेड डिभिजनको लागि यहाँ 2 रुपियाँ निर्धक्कसँगले लेख्दा भइहाल्यो है त। यो 2 रुपियाँ लेख्नको लागि तपाईँलाई समस्या भएन, 2 रुपियाँ लेखिदिने। यो इन्फ्लो भएकोले गर्दा मैले 2 ब्राकेटमा हालिनँ ल, नेगेटिभ भएन, पोजिटिभै भयो। अब यो वाइ डिभिजनलाई चाहिँ अलिकति सोच्नुपर्छ क्या साथी। जेड डिभिजनको टेन्सन भएन, जेड डिभिजन त तपाईँले यहाँबाट ल्याइसक्दाखेरि तपाईँको फुल क्यापासिटी होस् कि नहोस् कि यसले दिनै छोडिहाल्छ, सक्यो है, त्यो सक्यो। तर तपाईँले मान्नुहोस् त, यो के छ हाम्रो फुल क्यापासिटीमा छ है, फुल क्यापासिटीमा छ भन्नुको अर्थ cash flow under full capacity भनेर भनौँ न ल। Cash flow under full capacity by capacity, cash flow under full capacity. अब फुल क्यापासिटीमा हामीले हेर्ने हो भने यहाँ हेर्नुहोस् है, यो वाइ डिभिजनले एक्स डिभिजनलाई दिँदाखेरि त उताबाट त काट्नु पर्यो, काट्नु पर्यो नि, पर्यो कि परेन? अनि काटेन भने त पुग्दैन। जस्तै तपाईँले हेर्नुहोस् है, तपाईँको वाइ डिभिजनले जम्मा जम्मी 500 युनिट उत्पादन गर्छ दिनको, 500 युनिट पर डे। अब तपाईँले 501वटा बनाउन सक्नु, तपाईँको फुल क्यापासिटी हो, तपाईँले यो मार्केटमा पुर्याइरहनु भएको छ। अब होइन, आफ्नै डिभिजनले मलाई 100 युनिट चाहिँ दे भन्छ भने तपाईँले मार्केटमा 400 मात्रै कटाएर 400 मात्रै लगेर यतापट्टि 100 दिनु पर्यो कि परेन? पर्यो नि। अब यहाँ हेर्नुहोस् त, तपाईँले मार्केटमा बेचेको भए 3.5 रुपियाँ तपाईँको फाइदा आउँथ्यो। अब त्यही काटेर अनि अर्को डिभिजनलाई दिनु पऱ्यो त त्यो त हाम्रो गुम हो, आउने पैसा आएन। यदि तपाईँले बाई गर्नुभयो भने यो 3.5 रुपियाँ आउँछ हैन, बाई गर्नु भएन भने तपाईँको पैसा आउँदैन, त्यो त गयो। त्यसो हुँदाखेरि बाई गर्नको कारणले गर्दा, किन्नको कारणले गर्दाखेरि तपाईँलाई 3.5 रुपियाँ यो पनि फाइदा भयो। यसलाई भन्छौँ हामी 3.5 भनेर यसरी लेखिदिन्छौँ है। अब टोटल क्यास फ्लो भनेर भनिदिने है, total cash flow, total cash flow. Total cash flow कति भयो त साथी भन्नुहोस् त? यो भनेको हाम्रो 16.5, 16.5। अब यो भनेको हाम्रो कति भयो भन्दाखेरि यो भनेको 20 माइनस 3.5 भनेको माइनस 20 प्लस 3.5, 3.5 प्लस 2 गर्ने हाम्रो कति भयो त? हाम्रो 14.5। यो भयो हाम्रो 14.5। यदि बाई गर्ने फाल्टुबाट सप्लायर्सबाट किन्ने हो भने 14.5 रुपियाँ हामीलाई के हुने रहेछ त? फाइदा हुने रहेछ है।
अनि होइन आफै ट्रान्सफर गर्छु भन्यो भने 16.5 रुपियाँ खर्च हुने रहेछ। यो पनि खर्च हो, यो पनि खर्च हो, टोटल कस्ट आउटले। अब तपाईँ 14मा किन्न चाहनुहुन्छ कि 16मा किन्न चाहनुहुन्छ भन्नुहोस् त? आखिर आफ्नै डिपार्टमेन्ट हो, आफ्नैबाट ल्याउनुपर्छ भनेर 16 16 रुपियाँ तिर्ने कि होइन आफ्नो होस् कि अर्काको नि, यहाँ त नाफा र घाटाको पो कुरो छ भनेर 14बाट ल्याउने त भन्नुहोस् त? हो, पक्कै पनि हामीले 14बाटै ल्याउँछौँ। यही कुरा हामीले मनन गर्ने हो है। ल, यही कुरा हामीले मनन गर्ने हो। यति कुरा तपाईँले बुझिदिनु पर्यो है त। ठिक छ। ल, यति कुरा तपाईँले बुझिदिनु पर्यो। यो यहाँ र यहाँ भन्ने चाहिँ हाम्रो हुँदैन है त, त्यहाँ र त्यहाँ चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि यो ट्रान्सफर प्राइसिङ गर्दा केही पनि फाइदा हुँदैन। अब हामीलाई अल्टरनेटिभ चुज गर्नु भनेको छ। कुन अल्टरनेटिभ चुज गर्ने भन्दा the support your calculations भनेको छ। The best options for the company is to buying from outside, purchase from outside भनौँ न ल। The best options for the company, the best options according to above cash flow लेखिदिउँ। According, ORDING, according to above, ABOV, above cash flow, according to above FLOW flow, FLOW flow, according to above cash flow है, the best alternative, alter NATIV, the best alternative is to purchase from outside supplier, is to purchase, PURCHASE, purchase from outside suppliers, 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 purchase from outside suppliers because it is cheaper, because BECAUSE, because it is CHEAPER, cheaper, THEN, then cheaper than transfer, TRANSFERING, transferring. यो ट्रान्सफरिङ गर्नुभन्दा के हुन्छ त? चिपर हुन जान्छ। हामीले एउटा क्वेसन्सको एन्सर लेखिदियौँ। यति कुरा गर्ने हो my dear student है। अब यति कुरा गर्न के नआउला र? हेर्नुहोस् त साथी, यही एउटा तपाईँले प्र्याक्टिस गर्नुभयो भने पुग्दो भयो क्या। म त पुग्दो हुने गरी दिन मन लागिरहेछ एउटैबाट। हुन त प्याटर्न यहीमा दिइन्छ। तपाईँले मैले दिएको फर्स्ट क्वेसन्स हेर्नुभयो भने कतिपय साथीहरूले त भन्नु पनि हुन्छ, सरले 5 मार्क्सको लागि 1 घन्टा लगाइदिने, 5 मार्क्सको प्रश्न टिप्नुहुन्छ अनि 1 घन्टा, कुनै कुनैमा त सरले 1.5 घन्टा पढाउनुहुन्छ, सर के हो भनेर म्यासेज पनि गर्नुहुन्छ कोही कोही साथीहरूले है, रेला गर्नुहुन्छ मसँग। त्यसो हुँदाखेरि यो यही तरिका हो। अनि म के भन्छु भने त्यो 5 मार्क्सको एउटा हेर्नुहोस् न, 15 मार्क्सको मिलाउनुहुन्छ क्या नहेरिकन, त्यो चाहिँ हो नि त खुबी होइन त। त्यो तरिकाले हामी दिन्छौँ। त्यसो हुँदाखेरि यसमा पनि टाइम लागोस् न, समस्या भएन क्या। टाइम लाग्नु ठुलो कुरो होइन, टाइम खेर जानु चाहिँ हुँदैन क्या। त्यसो हुँदा तपाईँले त्यो टाइम त लाग्यो ठिक छ, त्यो हेरिरहँदाखेरि अब 5वटा भिडियो हेर्ने समय चाहिँ तपाईँको बचत भयो भने त्यो हो क्या सेभ चाहिँ। लास्टमा प्रकारान्तरमा टाइम सेभिङ चाहिँ त्यसलाई भन्छ। तर तपाईँले एउटा हेर्नुभयो हिसाब मिलाउनु भयो, दोस्रो हेर्नुभयो हिसाब मिलाउनु भयो, तेस्रो हिसाब मिलाउनु भयो, 5वटा भिडियो हेर्नुभयो हिसाब त खुइ खुइ मिलाउनु भयो भिडियोमा दिएको। अब छैटौँ प्रब्लम आउँछ, कहाँबाट सुरु गर्नुभयो भने that is bad, त्यो चाहिँ वर्स कन्डिसन भयो क्या, त्यो चाहिँ खतम कन्डिसन भयो। किनभने तपाईँले त्यो 5वटा भिडियो जे हेर्नुभयो नि त्यो नै बेकार भयो क्या। एक एक घन्टाको हेर्नु भने घन्टै बेकार भयो, किनभने छैटौँ मिल्नु पर्थ्यो नि त यदि सदुपयोग भएको थियो भने त होइन। त्यसो चाहिँ हो। त्यसो हुँदाखेरि टाइमलाई वेस्ट हुँदैछ कि मेरो टाइम लगानी हुँदैछ भन्ने कुरा चाहिँ आफैले विचार गर्ने कुरा हो है त। ठिक छ, ल त्यसो भने यो एउटा क्वेसन्स हामीले सल्भ गऱ्यौँ। अब दोस्रोमा जाउँ त, what transfer price. अब हामीलाई के भनेको छ, what transfer price should be use to guide the manager decisions X and Y so the maximize overall net income cash flow है त। अब नेट इन्कम ओभरअल हुने गरी है the transfer price, calculations of transfer price भनेर लेखिदिउँ न 2 नम्बरमा। ल 2 नम्बरमा के लेखौँ भने calculations of transfer, TRANSFER, transfer price, calculations of transfer price in full capacity, in के लेखौँ भने calculations of transfer price if department अथवा डिभिजन भनौँ न, DIVISION, division Y has, division Y हामीलाई के भनेको छ? रन इन फुल क्यापासिटी भनेको छ होइन, वर्किङ एट फुल क्यापासिटी भनेको छ। ल, division Y working, Y is working भनौँ न, केही न केही त जोड्नु पर्यो, is working in full capacity, full capacity, full capacity। यति कुरा बुझ्नु पर्यो होइन त। अब फुल क्यापासिटीमा तपाईँको रन भइराखेको छ भने ट्रान्सफर प्राइस भनेर लेखिदिनु होइन। Transfer price, TRANSFER, transfer, PRICE price, TP भनेर भनिदिनु। अब ट्रान्सफर प्राइस भनेको जहिले पनि के हुन्छ भने कस्ट आउटले है। ट्रान्सफर प्राइसको सूत्रलाई याद राख्नु, तपाईँको cost outlay plus, cost outlay plus के हुन्छ त? Opportunity cost, OPPORURNITY, opportunity cost है त। कस्ट आउटले भन्नु नै भेरिएबल कस्ट हो। यसलाई के भन्छौँ हामी? Variable production, variable product cost, PRODUCT, product cost। अब मैले किन भेरिएबल प्रोडक्ट कस्ट लेखेको भने भेरिएबल सेलिङ यसमा जाँदैन। फेरि मैले यहाँ भेरिएबल कस्ट लेखिरहँदा भेरिएबल सेलिङलाई पनि हालिदिनुहुन्छ तपाईँहरूले, कुरो बिग्रिन्छ। किनभने ट्रान्सफर प्राइसिङ गर्ने हो भने किन सेलिङको खर्च चाहियो? आफ्नै कम्पनीमा चाहिँ सामान बेच्नको लागि विज्ञापन गर्नुपर्छ? आफ्नै कम्पनीमा सामान बेच्नको लागि पुरै बजार प्रतिनिधिहरू छोडेर म्यानेजरलाई भेटेर गर्नुपर्छ? पर्दैन। त्यसो हुँदाखेरि हाम्रो प्रोडक्ट कस्ट जति छ त्यसको भेरिएबलमै हामी ट्रान्सफर गर्छौँ, plus opportunity cost, OPPORUNITY COST, opportunity cost है। अब हेर्नुहोस् त, भेरिएबल प्रोडक्ट कस्ट भनेको प्रोडक्टको भेरिएबल भनेको कति रुपियाँमा प्रोडक्ट बनिन्छ? हेर्नुहोस् त, हाम्रो प्रोडक्ट 16.5 रुपियाँमा बनिन्छ, 16.5 रुपियाँमा हाम्रो प्रोडक्ट बनिन्छ। त्यसो हो भने 16.5 is the variable cost per unit, 16.5 plus अब अपर्च्युनिटी कस्ट। हेर्नुहोस् त, तपाईँले यो ट्रान्सफर प्राइसिङ गर्दा के के गुमाउनु पर्छ? अपर्च्युनिटी कस्ट भनेको के हो भने तपाईँले एउटा अल्टरनेटिभ सेलेक्ट गर्दा अर्को अल्टरनेटिभ भनेको त्यो छोड्नु पर्यो नि अर्कोलाई त, त्यसबाट आउने फाइदा नै, त्यो सेक्रिफाइस गरेको फाइदा नै के हो त? अपर्च्युनिटी कस्ट हो। यो कुरा त तपाईँले बुझ्नु पर्यो। त्यसो हुँदाखेरि तपाईँको अपर्च्युनिटी कस्ट ट्रान्सफर गर्दै गर्दा, मानौ तपाईँले ट्रान्सफर गर्ने निर्णय लिनुभयो अरे, ट्रान्सफर, म त ट्रान्सफरै गर्छु भन्ने निर्णय लिनुभयो भने तपाईँको अपर्च्युनिटी कस्ट चाहिँ कति हो भन्दाखेरि यो पछाडिको दुईवटा अपर्च्युनिटी कस्ट हुन्थ्यो। किन अपर्च्युनिटी कस्ट? अपर्च्युनिटी कस्ट भनेको त्यस्ता कस्ट हुन् जुन एउटा अल्टरनेटिभ छोडेर अर्को अल्टरनेटिभमा सिफ्ट हुँदाखेरि त्यो छोडिएको अल्टरनेटिभबाट आउँथ्यो क्या। जस्तै तपाईँले जागिर खाइरहेको बेलामा अब जागिर छोडेर बिजनेस गरिरहँदा तपाईँको अपर्च्युनिटी कस्ट कति हुन्छ भन्दा जागिर बराबर कति पैसा आउँदै थियो, that is your opportunity cost। किन भन्नुहोस् त, तपाईँले जागिर गरिरहेको भए त त्यो पैसा आउँथ्यो नि त, अब उता छोड्नु भयो, आउन छोडो भनेपछि that is opportunity cost। अब तपाईँले यहाँ पनि त्यस्तै जागिर जस्तै सम्झिनुहोस् त, तपाईँले बाइङ अथवा पर्चेजिङ गरिरहेको भए, बाइङ अथवा PURCHASING, तपाईँले बाइङ अथवा पर्चेजिङ गरिरहेको भए यो 3 रुपियाँ र 2 रुपियाँ पाइन्थ्यो, तर ट्रान्सफर गरेकोले गर्दा पाइयो त? यो त सेक्रिफाई गर्नु पर्यो नि होइन, तिलाञ्जली दिनु पर्यो नि, छोड्नु पर्यो नि हो। त्यसो हुँदा जे छोड्नुपर्छ that is the opportunity cost है, जे छोड्नुपर्छ that is the opportunity cost। त्यसो हुँदाखेरि तपाईँले अपर्च्युनिटी कस्ट पनि राखिदिनु। कति भयो त? 3.5 रुपियाँ प्लस 2 रुपियाँ नै हाम्रो दुइटै दुइटै जोड्नु पर्यो क्या। यतापट्टिको सिएमबियु पनि छोड्नु पर्यो, उतापट्टिको सिएमबियु पनि छोड्नु पर्यो। त्यो जे जे छोडिन्छ ट्रान्सफर गर्दै गर्दा त्यो नै अपर्च्युनिटी कस्ट हो। त्यसो हुँदा हामीले दुइटै राखिदियौँ। अब यो गर्दा ट्रान्सफर कति भयो त हाम्रो ट्रान्सफर प्राइसिङ भन्दा 16, सरी, 16.5 प्लस 3.5 प्लस 2 गर्ने हो भने हाम्रो रुपिज 22।
तपाईको कति लाग्ने रहेछ त? 22 रुपे ट्रान्सफर प्राइस लाग्यो। यदि फुल क्यापासिटीमा तपाई हुनुहुन्छ भने 22 रुपे ट्रान्सफर प्राइस लाग्यो है त। यही कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल, What transfer price should be used to guide the manager? अब what transfer price भनेको छ, यहाँ त इन्क्रिज प्रफिट 2 रुपे भनेको छ। प्रफिट 2 रुपे भनेको 2 रुपे एक्स्ट्रा प्रफिट आयो हैन त, हो नि कुरा, त्यही हो कुरा। ल त्यसो हो भने यही what transfer price भनेको छ, हामीले 22 रुपे निकाल्यौँ। यहाँनिर चाहिँ अरू अरू के भनेको छ, अब what transfer price भने त ट्रान्सफर प्राइसै निकाल्ने हो नि त, होइन त? यही भइहाल्यो। Would be guided to the manager so as the maximize overall net income भनेको छ। अब नेट इन्कम म्याक्सिमाइज गर्नको लागि म्याक्सिमाइज हुने गरेको कति भयो त भन्दा ट्रान्सफर प्राइस यति नै भयो, सक्यो है, यो कुरा भयो। अब अर्को छ हाम्रो 3 नम्बरमा छौँ। Suppose that the Y has enough extra capacity to supply the both division. अब दुइटैलाई दिन सक्ने एक्स्ट्रा क्यापासिटी छ, मार्केटमा उसले जति पठाइरहेछ त्योभन्दा बचेको उसले उत्पादन गर्न मार्केटमा नबिक्ने पनि उसले उसको ठाउँ छ क्या। भन्नुको मतलब उसले मार्केटमा जस्तै कति युनिट गर्थ्यो भने ल मानौ मार्केटमा उसले चाहिँ 50 युनिट गर्थ्यो होइन, गर्दै थियो, तर मार्केटमा 50 युनिट बिकिरहँदा उसले चाहिँ 60 युनिट उत्पादन गर्न सक्थ्यो, तर 10 युनिट गरेकै थिएन। हो, त्यही 10 युनिट चाहिँ माग्दैछ क्या, 10 युनिट चाहिँ उसले माग्दैछ एक्स डिपार्टमेन्टले। त्यसो हुँदाखेरि अब वाइ डिपार्टमेन्टले के गर्न सक्यो, बजारमा पनि पठाउन सक्यो र आफ्नो डिपार्टमेन्टलाई पनि दिन सक्यो है। त्यो कन्डिसन्समा हामी गर्छौँ है त। We use cash flow techniques. अब हामीलाई के सोधेको छ भन्दाखेरि X out are same, what is the change? अब एन्सर पार्ट 1 र पार्ट बी कै सोधेको छ। त्यसो हुँदाखेरि अब what alternative best for the company भनेको छ फर क्यास फ्लो स्टेटमेन्ट। अब निकालिदिउँ सी नम्बरमा, 3 नम्बर भन्दा पनि भयो, सी नम्बर भन्दा पनि भयो, क्यास फ्लो स्टेटमेन्ट, क्यास flow. अब कुन अल्टरनेटिभ सेलेक्ट गर्नु भनेर सोध्यो भने चाहिँ क्यास फ्लो लगाइदिइहाल्ने। ल, क्यास फ्लोमा जुन सस्तो पर्छ, जुन थोर लेस क्यास आउटफ्लो हुन्छ त्यो नै हाम्रो सेलेक्ट अप्सन हुन्छ, बेस्ट अप्सन हुन्छ है त। क्यास फ्लो स्टेटमेन्ट फर चाहिँ cash flow statement for not excess capacity भनौँ न, excess for excess, enough excess capacity, enough excess capacity भएको बेलामा होइन त। त्यसो हुँदाखेरि अब फेरि लेखिदिनु पर्यो यहाँनिर पार्टिकुलर, PARTICULAR particular. अब यहाँ परतिर छ हाम्रो के त ट्रान्सफरिङ, TRANSFERING transferring. अब यतापट्टि आउँछ हाम्रो पर्चेजिङ, PURCHASING purchasing. यहाँ ट्रान्सफर गर्ने, यहाँनिर पर्चेज गर्ने। अब लेखिदिनु cash outflow, cash out FLOW outflow है त। अब क्यास आउटफ्लो भइरहँदाखेरि तपाईँको ट्रान्सफर प्राइसिङ गर्दा 16.5 रुपियाँ पर्छ, यो तपाईँलाई थाहा छ। आउटफ्लो भएकोले गर्दा ब्राकेटमा राखेँ। अब उतापट्टि हो भने त हाम्रो 20 रुपियाँ जान्छ, 20 रुपियाँ त हामीलाई चाहियो चाहियो, नत्र भने त हुँदै हुँदैन। आउटफ्लो त यति नै हुने हो है त, आउटफ्लो यति नै हुने हो क्यास आउटफ्लो। अब यति भइरहँदा क्यास आउटफ्लो यति हुने हो। अब तपाईँलाई क्यास इन्फ्लो पनि त हुन्छ नि त, क्यास अब क्यास आउट क्यास फ्लो भनेपछि त इन्फ्लो र आउटफ्लो दुइटै हुनु पर्यो, FLOW flow, cash inflow हुनु पर्यो। अब क्यास इन्फ्लोमा भन्दा दुईटा कन्डिसन हुन्छ क्या। क्यास इन्फ्लोमा के हुन्छ, CMPU for division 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 Y होइन त। अब CMPU for DIVISION division Z. अब यही दुईटा हाम्रो इन्फ्लो भनेकै नाफा त हो नि, होइन त, नाफा हो। अब इन्फ्लो भनेको दुईटा हुन्छ, एउटा वाइले कमाएको नाफा, एउटा जेडले कमाएको नाफा होइन त, त्यही दुईटा नाफा हो हाम्रो। अब ट्रान्सफर गर्दा केही पनि हुँदैन, नो ट्रान्सफर गर्दाखेरि वाइले कमाएको नाफा पाइन्छ, न त ट्रान्सफर गर्दाखेरि जेठले कमाएको नाफा आउँछ, केही पनि हुँदैन। त्यसो हुँदा यहाँ ठ्याक्क ठ्याक्क दुईटा धर्का तानिदिने हो। अब आयो पर्चेजिङ। अब यो पर्चेजिङ गर्दै गर्दा तपाईँको के बच्छ भन्नुहोस् त? एउटा त हामीले पर्चेजिङ गऱ्यौँ भने यताको क्यापासिटी, मतलब यताको यो हाम्रो 2 रुपियाँ त आउँछ आउँछ। यो दुई पर्चेजिङ गरियो भने सप्लायरले किनिदिन्छ किनिदिन्छ, 2 रुपियाँ आउँछ भनेपछि 2 त पर्चेजिङमा लेख्दा भइहाल्यो। जेठको जेठ डिभिजनको यहाँ 2 रुपियाँ भयो, ल 2 रुपियाँ भयो हाम्रो, है त। अब के यो सिएमपियु फर डिभिजन why पनि आउँछ त? डिभिजन वाइको सिएमपियु आउँछ कि नै भन्नुहोस् त? डिभिजन वाइको सिएमपियु आउँदैन। अब चाहिँ बाइङ गर्दा पनि आउँदैन। किन बाइङ गर्दा आउँदैन भने नि साथी, मार्केटमा मानिलिउँ, मार्केटमा तपाईँले 50 युनिट बेच्नु भएको छ, 50 युनिट त बेचेको बेचै हुन्छ। तपाईँले एलाई ट्रान्सफर गरे पनि 50 युनिट बेच्नुहुन्छ, एलाई ट्रान्सफर नगरे पनि 50 युनिट बेच्नुहुन्छ भने त्यो बेचेको अब नगर्दा भनेको त किन्नु हो नि त। उताबाट सप्लायर्सबाट आउँदाको कारणले के फाइदा भयो त? नाफा बढ्यो, वाइ डिभिजनको नाफा बढ्यो, बढेन। अघि पनि त्यो मार्केटमा 50 पठाएको, अहिले पनि 50 पठाएको भनेको उत्पादन गर्ने र नगर्नेसँग मात्रै सम्बन्धित भयो, उताको कटौती गर्नु परेन। त्यो कटौती गरेको भए चाहिँ कटौती नगर्दा फाइदा हुन्थ्यो, कटौती गर्दा घाटा हुन्थ्यो र हामीले देखाएको थियौँ। अब यहाँ त कटौती नै गर्नु परेन भनेपछि नाफा र घाटाको सम्बन्ध नै छैन, किनभने तपाईँले काट्नु नै परेन हो, उतालाई काटेर मार्केटलाई काटेर दिनै परेन। त्यसो हुँदाखेरि तपाईँको यहाँ पनि के भयो त? डिभिजनको यहाँ चाहिँ निल भयो। यति कुरा बुझ्नु पर्यो है त। अब यति कुरा बुझिसकेपछि हामीले के गरिदिउँ त? क्यास फ्लो गर्ने ल, टोटल क्यास फ्लो हो। Total cash flow, total cash flow भनेको यहाँ हाम्रो भयो 16 रुपियाँ 8 आना। अब यहाँ हाम्रो भयो 18 रुपियाँ, 18 रुपियाँ, यो भयो 16 रुपियाँ आउटफ्लो, यो भयो 18। अब यदि तपाईँले ट्रान्सफर गर्नुभयो भने 16 रुपियाँमा सामान आउँछ, यदि तपाईँले पर्चेजिङ गर्नुभयो भने 18 रुपियाँ पर्छ। भनेपछि अब तपाईँले कुन अप्सन सेलेक्ट गर्नुहुन्छ त भन्नुहोस् त? तपाईँले सेलेक्ट गर्ने अप्सन्स भनेको नन अदर देन ट्रान्सफरिङ, होइन त? तपाईँले सेलेक्ट गर्ने अप्सन्स भनेको none other than transferring, transfer भन्दा अर्को अप्सन चाहिँ छैन। किन ट्रान्सफर भन्दा अर्को अप्सन छैन भने, किन छैन भन्नुहोस् त? तपाईँले ट्रान्सफर नगर्दा तपाईँलाई सस्तो पर्छ, पर्चेज गर्नुभयो भने त महँगो पर्न जान्छ। हो, यही कुरा हो। त्यसो हुँदा हामी यसलाई यसरी हेरिदिन्छौँ है त, ठिक छ। ल, यसलाई हामीले यसरी गरिदियौँ, ठिक छ। अब हामीले यहाँ लेख्नु पर्यो। लेख्नलाई के गर्छौँ भन्दा the best alternative if the company have लेखौँ, if division लेखौँ न, division Y has excess capacity, excess enough excess capacity भनौँ न, इनफ पुग्दो हुनु पर्यो नि त, इनफ एक्सेस क्यापासिटी हैन। If division Y has enough excess capacity, enough excess capacity to transfer then transfer for X division, X division, the best alternative, a best option चाहिँ, the best options is to transfer from internal department, transfer for internal department, because we get intermediate goods, intermediate मध्यस्थ वस्तु भनेको है, यो चाहिँ मध्यस्थ, मध्यस्थ। We get intermediate goods in lower price, lower PRIC, lower transfer price, TRANSFER, transfer प्राइस। हामीले सस्तोमा भेट्छौँ होइन त, कहाँ 18 रुपियाँ पर्छ, यहाँ कहाँ हामीले 16 रुपियाँमा पाउँछौँ। त्यसो हुँदाखेरि ट्रान्सफर गर्ने है। जहिले जेनेरल रुल यस्तै हुन्छ है साथी, जहिले यस्तै हुन्छ। तपाईँले यदि एक्सेस क्यापासिटी छ भने ट्रान्सफर गर्नु ठिक होइन, एक्सेस क्यापासिटी होइन फुल क्यापासिटीमा चलेको छ भने बाई गर्नु ठिक। जहिले एन्सर एउटै हुन्छ तर पनि देखाउनु चाहिँ पर्छ, जहिले एन्सर एउटै हुन्छ तर पनि देखाउनु चाहिँ पर्छ। यही हाम्रो बाध्यता हो, यही हाम्रो व्यवस्था हो। त्यसो हुँदा अब आउँछ transfer pricing, calculations of transfer pricing भनेको छ ल। अब calculations of TRANSFER transfer PRICING हो, क्यालकुलेसन्स अफ ट्रान्सफर प्राइसिङ भन्ने, calculations of transfer pricing if Y has ENOUGH enough capacity, CAPACITY capacity है त, इनफ क्यापासिटी। अब ट्रान्सफर प्राइसिङ हाम्रो कति हुने भयो त भन्दाखेरि, ट्रान्सफर प्राइसिङ हाम्रो कति हुने भयो भन्दाखेरि इनफ क्यापासिटी भनेको transfer price TRANSFER transfer PRIC price TP is equals to cost outlay, cost OUTLAY cost outlay plus opportunity cost OPPORUNITY opportunity cost. अब यो एक्सेस क्यापासिटी हुँदाखेरि चाहिँ किन सर ट्रान्सफर गर्दा फाइदा भएको भन्ने पनि साथीहरूलाई लाग्ला नि। हाम्रो ट्रान्सफर प्राइसिङ भनेको भेरिएबल कस्ट त एउटै हो साथी, त्यसमा केही बालै भएन, कस्ट आउटले एउटै हो, तर एक अपर्च्युनिटी कस्टमा डिपेन्ड हुन्छ क्या। अपर्च्युनिटी कस्ट के हो, अपर्च्युनिटी कस्ट कति हो, कति चाहिँ हामीले छोड्नुपर्छ भन्ने कुराले हुन्छ। अब आफूसँग इनफ क्यापासिटी छ भने त्यो मार्केटको फाइदा छोड्नै पर्दैन। आफूसँग इनफ, जस्तै म 50 उत्पादन गर्न सक्छु, मैले 40 मार्केटमा बेचेको भने त म तपाईँलाई 10 दिन सकिहाल्छु नि, तपाईँले मागेको 10 भने मैले तपाईँलाई 10 दिनको लागि मार्केटबाट मैले काट्नु पर्यो त परेन भने मैले मार्केटबाट अपर्च्युनिटी गुमाइनँ। अपर्च्युनिटी त मैले एउटा मात्रै गुमाएँ क्या, त्यो सप्लायर त रिसायो नि, परतिरको सप्लायर त रिसायो नि, हो त्यो सप्लायर रिसाउँदाखेरि ऊ रिसाएर नकिन्दे बापतको मात्रै सिएमपी अपर्च्युनिटी मैले गुमाएँ। तर मार्केटमा त म नियमित छु, फेरि देखको देख्दै 40 युनिट त मैले बेच्या बेचै छु। यदि तपाईँले 10 युनिट भन्नु भएन भने पनि म त्यो मार्केटमा लगेर बेच्न सक्दिनँ, किनभने मार्केटको डिमान्डै मेरो के हो त, मार्केटको कोटा नै मेरो के हो त 40 युनिट बेच्ने हो। त्यसो हुँदाखेरि मैले यहाँ कम अपर्च्युनिटी गुमाउँछु क्या। अब आफूसँग छँदै छैन भने त काटेर भए पनि दिनु पर्यो, डबल अपर्च्युनिटी गुम्यो। होइन भने आफूलाई उताबाट काट्नु नपरेपछि त्यताको नाफा चाहिँ मेरो हराएन। त्यसो हुँदाखेरि अपर्च्युनिटी कस्ट के भएन त, डबल भएन है, यही कुरा हो। त्यसो हुँदा कस्ट आउटले भनेको फेरि पनि variable cost 16.5 plus opportunity cost भनेको हाम्रो कति छ भन्दाखेरि 2 मात्रै छ, यो भनेको 18.5 भयो है त, 18.5 भयो। अब यो 18.5 भइरहँदा है त, यो 18.5 तपाईँको भइरहँदा यो चाहिँ के हेर्नु पर्यो भने 18.5 त भयो नि त, 2 रुपियाँ हाम्रो के अरे यो 2 रुपियाँ अपर्च्युनिटी कस्ट भयो होइन, त्यही हो। अब तपाईँले 18.5 मा वस्तु पाउनुभयो ट्रान्सफर प्राइसिङमा, तर तपाईँले किन्नु पर्यो भने त 20 रुपियाँ पर्छ नि, फेरि 20 रुपियाँ पर्छ कि नै, त्यही भएर तपाईँलाई फाइदा भयो, ट्रान्सफर प्राइसिङ यति भयो भन्ने कुरा तपाईँले देखाइदिनु है त, ठिक छ। ल साथीहरू, यही तरिकाले हामी अघि बढ्छौँ है, यही तरिकाले हामी चाहिँ फेरि ट्रान्सफर प्राइसिङलाई क्यालकुलेसन्स गर्छौँ अनि पार्ट ए र बी को एन्सर गर्नु भनिरहँदा यही तरिकाले हामीले गर्ने भयो। अब योलाई टेकेर तपाईँले फर्दर एउटा दुईटा प्रब्लम हेर्नु होला my dear student है। सबै प्रब्लम उस्तै छ, प्रब्लममा नयाँपन हामी देख्दैनौँ। अब नयाँपन नदेखिरहँदा पुरानै शैली, पुरानै ढाँचा, पुरानै नलेज, पुरानै ज्ञान प्रयोग गरेर प्रश्न समाधान गर्न सकिन्छ के, किनभने प्रश्नमा नयाँपन देखियो, नयाँ शैली देखियो भने त अब त्यसमा नयाँपन आफूले पनि थप्नु पर्यो होला, आफ्नो नलेजमा पनि केही न केही भ्यालु एड गर्नु पर्यो होला, अनि मात्रै त्यो प्रश्न समाधान गर्न सकिन्छ। तर त्यही उही अनुहार लिएर आउने हो प्रश्न भने त एकपल्ट सिकेको कुराले समाधान गरिदिइहाल्छौँ। त्यो कौन सी बडी बात है भने जस्तो भइहाल्यो, कुन ठुलो कुरो भएर एउटै अनुहार छ प्रश्नको भने त भने त्यो कुरालाई पनि विचार गर्नुहोला। त्यसो हुँदा यो 2016 गरिसकेपछि बाँकी दुई चारवटा प्रश्न रेन्डमली प्र्याक्टिस गर्नुहोस् है, नमिलेको फेरि सोध्ने वातावरण पनि छँदैछ। त्यसो हुँदाखेरि प्र्याक्टिस गर्दै गर्नु। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी अन्य प्रश्नहरू हामी आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै आउनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।